मेरो कोठामा बिजोग छ, 55,000 कोठा भाडा तिर्नु छ, घरबेटीहरूले मागेर चाहिँ कहाँबाट ल्याएर दिने, मेरो पेटमा बच्चा पनि छ। उहाँले लडाइँ पकाइ गरेर तँलाई साथ दिन्छु, तँलाई माया गर्छु भनेर मलाई माया जालमा फसाउनु भयो। मलाई गाडी किन्दे भन्नुभयो, मैले 8 लाख रुपियाँ क्यास दिएर गाडी किन्दे। मैले उसलाई 5 लाखको सुन पनि बनाइदिएँ। मेरो पेटमा फेरि गर्भ आयो। गर्भ आएपछि त अनि उहाँले भन्यो गर्भ आएपछि त फेरि भनेको अहिले बच्चा नभने फ्याँक भनेर, जतिखेर नि बच्चा गर्भ आयो फ्याँक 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 भनेर किच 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 गयो। मैले फेरि मेरो ब्यागमा सुन राखेको थिएँ 5 तोला, त्यो सुन फेरि गएर निकालेर ल्याएर गाडी हुन्जेल जति कराए पनि जति झगडा गरे पनि मै बाटोमा आउने, कहाँ छ र मेरो जाने ठाउँ भन्यो हो त नि भन्यो। आज गाडी बुझ्दै जाँदाखेरि गाडी पनि छैन, मान्छे पनि छैन, मेरो कोठामा बिजोग छ, 55,000 कोठा भाडा तिर्नु छ, घरबेटीहरूले मागेर चाहिँ कहाँबाट ल्याएर दिने, मेरो पेटमा बच्चा पनि छ। पैसा कसरी सिद्धियो भन्दाखेरि मैले उडाएर सिद्धियो। कसरी उडाएर सिद्धियो भन्दा तेरो आमासँग यस्तो गरेर सिद्धायो भने।
दर्शकवृन्द, कोही महिला पीडित त कोही पुरुष पीडित। हामीले भर्खरै यही हप्ता मात्रै महिला पीडित अथवा श्रीमती पीडित हामीले लाई यहाँ प्रस्तुत गरेका थियौँ, अर्थात् उहाँले आफ्नो गुनासो राख्न हाम्रो अफिस समक्ष आएका थिए। त्यो भिडियो अत्यन्तै भाइरल पनि बन्यो, जसको बीचमा निकै हामीले जोखिमहरू मोल्नुपर्ने, जवाफदेही बन्नुपर्ने अवस्थाहरू पनि सिर्जना भयो। र आज पनि हामीसँग सम्पर्कमा आउनु भएको छ एक पीडित महिला, जो हामीले कुराकानी गर्नुभन्दा अगाडि उहाँको आँखाबाट बलिन्द्र आँसु झरिरहेको छ। यहाँबाट थाहा हुन्छ कि उहाँ कति पीडित हुनुहुन्छ, उहाँले कति पीडा सहिरहनु भएको छ भन्ने कुरा चाहिँ हामी अड्कल गर्न सक्छौँ। त दर्शकवृन्द, धेरै लामो भूमिका नगरिकन म आजको सम्बन्धित व्यक्तिसँग कुराकानी गर्न गइरहेका छु। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नलाई चाहिँ अलिकति पनि कन्जुसाइ नगरिदिनु हुनका लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। यसको साथै यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै र आजको पीडितलाई पनि म स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम मिना श्रेष्ठ।
हजुर, तपाईँको आँखाबाट आँसु बगिरहेको छ, तपाईँलाई यति धेरै पीडा हुनुको कारण के हो?
मेरो श्रीमानले छोडेर जानुभयो हैन। म डिभोर्स गरेर बसेको महिला थिएँ,
तपाईँ एकल महिला हुनुहुन्थ्यो,
एकल महिला थिएँ, एउटा छोरी थिएँ, छोरीलाई पालेर बसिरहेको थिएँ, दोकान गरेर बसिरहेको थिएँ हैन।
तपाईँको जीवनमा एक्कासी त्यो एकजना व्यक्ति आयो, त्यो व्यक्तिको पनि प्रष्ट परिचय भन्नुहोस्।
उहाँको घर र मेरो माइती सँगसँगै थियो। उहाँको नाम हो सुरेश लोन
तामाङ
तामाङ हुनुहुन्छ हैन, सुरेश तामाङ हुनुहुन्छ।
सुरेश तामाङ भनौँ।
उहाँ म डिभोर्स गरेर बसेको थिएँ, मेरो घर थियो, घरमा पसल गरेर बसिरहेको थिएँ, राम्रो व्यापार थियो, नानीलाई राम्ररी बोर्डिङमा पढाइरहेको थिएँ। उहाँले लडाइँ पकाइ गरेर तँलाई साथ दिन्छु, तँलाई माया गर्छु भनेर मलाई माया जालमा फसाउनु भयो।
तपाईँ एकल महिला सङ्घर्ष गरिरहेको, कुनै पुरुषले साथ सहयोग दिन्छु भनेपछि तपाईँलाई पनि आकर्षित हुनुभयो।
भनेपछि म उहाँसँग आकर्षित भएँ, होला त नि मलाई यसले माया गर्छ, मेरो छोरीको लागि भविष्यको लागि माया गर्छ भनेर उसँग आएँ। अनि उहाँलाई मैले भनेँ तपाईँको र मेरो जात मिल्दैन, तपाईँ भनेको कन्या केटा, म भनेको विवाहित, जात नमिलेर के हुन्छ, मन मिले भइहाल्यो नि भने होला पनि भन्ने। अनि यो घर के गर्ने त भन्दाखेरि उहाँले यो घर बेच, यहाँ नबस्ने, तँलाई अन्तै लगेर राख्छु भनेर भन्नुभयो। त्यो घर पनि मैले 15.5 लाखमा मेरै आमालाई मैले बेचेर उहाँसँग आएँ। उहाँसँग आएर पनि उहाँले अर्कैको गाडी चलाइरहनु भएको थियो। एक वर्ष उहाँको गाडी चलाएर पनि म अर्काको गाडी चलाउँदिनँ, मलाई गाडी किन्दे भन्नुभयो। मैले 8 लाख रुपियाँ क्यास दिएर गाडी किन्दे। मैले उसलाई 5 लाखको सुन पनि बनाइदिएँ। उहाँको ऋण थियो, ऋण पनि तिरेँ।
कति लाख तिर्दिनु उहाँको ऋण
उहाँको क्यास ऋण तिरेको भनेको मैले 1,04,000 गाउँकै मान्छेलाई तिरेर आएको हो।
तिर्नु?
आएर यहाँ आएर किन विराटनगरमा 9 महिना राख्नुभयो। त्यसपछि इटरी लबीपुरमा ल्याएर राख्नुभयो। राम्रै थियो, राम्रै थियो। गाडी किन्थेँ मैले, एउटा गाडी किनेँ 2348 गाडी, त्यो बेच्नुभयो। त्यो बेचेर फेरि 69 8 ख 6903 गाडी किन्यो। बुढाबुढी गएर काठमाडौँ गएर गाडी किनेर 8 लाख रुपियाँ क्यास तिरेर मैले लिएर आएँ गाडी होइन। ल्याएर महिना महिनामा किस्ता मै लगाउँथेँ होइन। राम्रै थियो, उहाँको र मेरो सम्बन्ध पनि राम्रै थियो। अनि पेटमा गर्भ आएन भनेर औषधि पनि गर्नुभयो उहाँले। विराटनगरको प्रियङ्का मिश्र भन्ने म्यामसँग गएर औषधि 7000को औषधि ल्याएर खाएँ। खाएर मेरो पेटमा फेरि गर्भ आयो। गर्भ आएपछि त अनि उहाँले भने गर्भ आएपछि त फेरि भने कि अहिले बच्चा नपाउने फ्याँक भनेर, जतिखेर नि बच्चा गर्भ आयो फ्याँक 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 भन्ने, कोही बेलाको भोलि कोही बेलाको के हुन्छ। त्यसो भनेपछि ब्लड देखा पऱ्यो। हतार हतार लगेर मलाई हस्पिटलमा भर्ना गर्यो। भर्ना गरेपछि क्युरेट पनि गरियो, ठिकै छ, क्युरेट गर्यो। जब मेरो बुढालाई इच्छा छैन भने म किन पाउनु भनेर त्यो पनि भयो, ठिकै थियो। त्यो बच्चा फालेपछि फेरि म सँगसँगै गाडीमा हिँड्ने, 8 महिना सँगसँगै गाडीमा हिँड्दा कमाइ, गाडीको कमाइ राम्रै थियो। मैले नानीलाई कोठामा छोडेर नानीको पढाइलाई केही मतलब नगरेर मेरो बुढालाई सुधार्न सकिन्छ कि भनेर म सँगसँगै हिँडेँ, तैपनि मैले सुधार्न सकिनँ। अनि म मङ्सिरदेखि 79 साल चैतको 3 गतेदेखि म गाडीमा हिँडेँ। 79 चैतको 3 गतेदेखि म गाडीमा हिँडेदेखिबाट अनि 80 साल मङ्सिरको 25 गतेदेखि म घरमा बसेँ। घरमा बसेपछि नि होला त नि राम्रै होला होला भनेर घरमा नआउने, पैसा पनि किस्ता हाल्नु पऱ्यो भने त्यस्तै जताबाट हुन्छ त्यस्तै किच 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 गरेँ गयो। मैले फेरि मेरो ब्यागमा सुन राखेको थिएँ 5 तोला, त्यो सुन फेरि गएर निकालेर ल्याएर
त्यो पनि तिर्नुभयो, तिर्नुभयो।
5 तोला सुन निकालेर मेरो नानीको सिक्री मेरो सबै गरेर
हुन्छ, कन्ट्रोल गर्नुहोस् आफूलाई। तपाईँलाई धेरै पीडा भएको छ, हामी महसुस गर्छौँ। यस मानेमा पनि हामी तपाईँको दुःखलाई सम्पूर्ण दर्शकमाझ हामी यो हेर्नुहोस् दर्शकवृन्द, आफ्नो पीडा पोख्नलाई पनि गाह्रो भइरहेछ, सम्हाल्नुहोस् दिदी तपाईँ। त यो गाह्रो छ नेपाली समाजमा। हेर्नुहोस्, कोही श्रीमान पीडित, कोही श्रीमती पीडित, हामीलाई बाध्यता छ। अब यी पीडित, यी दुःख, यो गुनासो कहाँ गरेर राख्ने? न अदालतमा राख्दा हुन्छ, न पुलिस प्रहरीलाई राख्दा हुन्छ, तर न्याय पाउने सम्भावना विरलै हुन्छ। यस मानेमा उहाँहरू मिडियामा हुनुहुन्छ। भन्नुहोस्, कन्टिन्यू तपाईँको आफ्नो कुरा निरन्तर राख्नुहोस्।
अनि सुन बेचे। सुन बेच्दा त्यो 5 तोला सुनको जम्मा आयो 3,30,000। 3,30,000। एउटा मान्छेसँग त्यो ब्याङ्कमा मैले 1.5 लाखमा धरौटी राखेको थियो। अब सुन निकालेर बेच भनेपछि मसँग पैसा त छैन, कहाँबाट ल्याउने? मैले फेरि चितवनकै मान्छेलाई एक घन्टाको लागि त्यो के अरे 1.5 लाख पैसाको ब्याज मैले 5,000 तिरेको छु। त्यो 5,000 तिरेर ल्याएर सुन बेचेर त्यो मान्छेलाई फेरि मैले 1.5 लाख रुपियाँ तिरेँ। 1.5 लाख पनि पम्पको तेलको पैसा बाँकी रहेछ, त्यो 70,000 पनि तिरेँ। अनि 1 लाख रुपियाँ उसको खातामा आयो, उसले किस्ता के अरे गाडीको किस्ता हाल्नलाई हाल्यो। ठिकै छ, सुन भएर त कि सुन चाँदी लाएर कोही ठुलो हुँदैन, सम्पत्ति भनेर त आज छ भोलि छ, माया भने त जिन्दगीभरको चाहिन्छ भनेर मैले उसको कारणले दाजुभाइ आमा बाउ इष्टमित्र सबै त्यागेर ऊ भनेर आएँ।
हो, ऊ भने आफ्नो स्वार्थमा लिप्त भयो।
आज मेरो
तपाईँको सम्पत्ति, सुन, पैसा हुइन्जेल तपाईँलाई माया गरे जस्तो गरेको हो, त्यस्तो हो।
हो रहेछ। आज गाडी हुन्जेल जति कराए पनि जति झगडा गरे पनि मै बाटोमा आउने, कहाँ छ र मेरो जाने ठाउँ भन्यो हो त नि भन्यो। आज गाडी बुझ्दै जाँदाखेरि गाडी पनि छैन, मान्छे पनि छैन, मेरो कोठामा बिजोग छ, 55,000 कोठा भाडा तिर्नु छ, घरबेटीहरूले मागेर चाहिँ कहाँबाट ल्याएर तिर्ने, मेरो पेटमा बच्चा पनि छ, म कसरी, मेरो पेटमा अहिले पेटमा बच्चा छ, म कसरी के गर्नु?
बच्चा पनि छ तपाईँसँग, अहिले गर्भवती हुनुहुन्छ तपाईँ। कति महिनाको गर्भवती हो
यो महिनाले चाहिँ थाहा भयो।
जस्तै अनुमानित?
जस्तो चैतको 8 गते भएको,
ए चैतबाट, चैत वैशाख अहिले कुन महिना हो?
2 महिना।
चैतको
2 महिना। 2 महिनाको तपाईँ गर्भवती हुनुहुन्छ है।
अब 8 गते आयो 3 महिना हुन्छ।
तपाईँको घरमा भएको त्यो ठुलो चाहिँ बच्चा कति वर्षको छोरी हो?
नानी 66 सालको हो, 16 15 पुरा पुरा 16 लाग्यो, 10मा पढ्दैछ नानी।
जस पढ्दैछिन्।
त यो 2 महिनाको गर्भवती श्रीमतीलाई छोडेर जाने पुरुष निकै निर्दय हुनुपर्छ। यो सामान्य व्यक्ति होइन, अपराधी व्यक्ति हो भनेर हामीलाई लागिरहेको छ। अरू भन्नुहोस् थप कुरा, तपाईँलाई अहिले ठ्याक्कै छोडेर गएको, धोका दिएको चाहिँ कति दिन भयो?
आज शुक्रबार जानुभएको,
सम्पर्कविहीन हुनुहुन्छ।
शुक्रबार 3:30 बजे के अरे यिनीहरूको के अरे मैले भने कि म अब त तेरो यस्तो कुरा थाहा पाएपछि अब म तँसँग बस्दिनँ, मलाई मेरो सम्पत्ति जति छ त्यति फिर्ता ले भनेर भन्यो। अनि घरमा यही केटीको विषयबाट,
झगडा भएको कारण चाहिँ के हो भनिदिनुहोस् त। त्यो कुन केटी कसरी बसेको त्यो पनि खुलाइदिनुहोस्, किनकि हामीले अन क्यामेरा राख्नु भएको छैन त्यो कुरा।
केटीको विषय मोबाइलमा छ,
ठिक छ, हामी त्यो फोटो पछि फेरि यहाँ पेस गर्छौँ।
केटीको विषयबाट हो। मैले फोटो थाहा पाएपछि केटीको विषयबाट गर्नुभयो उहाँले होइन, मैले तँसँग बस्दिनँ अब म
केटीसँगै अँगालो मारेर फोटो खिचेको देख्दाखेरि तपाईँले प्रश्न गर्नुभयो, के भन्नु उहाँले?
प्रश्न गर्नुभयो यो केटी त तपाईँसँग रहेछ त। मैले सोद्धाखेरि तपाईँलाई काठमाडौँमा वैशाखको 9 गते फोन गरेर सोद्धाखेरि मलाई छैन, होइन तैँले गर्नु खोजेको के हो, तैँले गर्नु खोजेको के हो भनेर भन्नुभयो होइन। पैसा उहाँले 17,000 पैसा लिएर जानुभयो त्यो मेन विदेशको लागि के अरे प्रोसेस चाल्नको लागि पनि ठिकै छ, जानु नि त विदेश जानु, म यहाँ बसेर गाडीको किस्ता तिर्ने यताउता म गर्छु, घर बनाउनु पर्छ, अर्का घरमा कोठा लिएर बसेको छ भनेर भने उहाँलाई। उहाँ जानुभयो 7 गते बेलुकाको 6:30 बजे गाडी चढेर जानुभयो। त्यसपछि गएपछि शनिबार पनि फोन गर्नुभयो, मैले भ्याएन उठाइनँ। आइतबारको दिन फोन गरेर के भन्नुभयो कि पैसा सिद्धियो, म कसरी आउने कसरी खाने, गाडी भाडा पनि छैन, त चाहिँ जतिखेर न्यु खोज्छ भनेर भन्यो। तपाईँले रन्डीलाई लिएर गएको छ त म कसरी तपाईँलाई पैसा पठाउँ भन्दाखेरि तैँले त्यो पैसा कसरी सिद्धियो भन्दाखेरि मैले उडाएर सिद्धियो। कसरी उडाएर सिद्धियो भन्दाखेरि तेरो आमासँग यस्तो गरेर सिद्धायो भने
अपशब्द, अपशब्द।
आजसम्म मैले आमा घरमा दिएको छैन।
हेर्नुहोस् दर्शक, यो सुन्दा पनि ज्यादै हृदय विदारक छ अनि एउटा महिलामाथि हुनु नहुनु ठुलो अन्याय भएको छ। अहिले तपाईँसँग होइन घर बेचेको जम्मा पैसा कति थियो?
मैले क्यास घर बेचेको 15.5 लाखमा बेचेको।
15.5 लाखमा बेच्नुभयो। सुन गरगहना कति तोला थियो?
सुनको मैले 5 लाखको उहाँलाई बनाइदिए हो, 8 5 13 लाख, 1,04,000 मैले उसलाई उसको के अरे ऋण तिर्दिएको।
भनेपछि तपाईँले एउटा श्रीमानलाई रुझ्याउनका लागि 25-30 लाख तपाईँले खर्च गरिसक्नुभयो।
सबै थोक मैले गरेको उहाँलाई, उहाँको इच्छा जति सबै पुरा गरेँ। मैले आफूभन्दा धेरै मैले जन्म दिने छोरीलाई टाढा गरेर उसलाई नजिक गरेको थिएँ। अनि मैले पैसा पठाइदिएँ होइन, मैले घरबेटी आमैसँग 5,000 पैसा पाएर उहाँलाई मैले पैसा पठाएँ, तर मेरो नामबाट पठाएन। म यस्तो जिउको थिएँ, म जान सकिनँ। अनिल भाइलाई भने, अनिल भाइ जाउँ न गर, भेनालाई आउने पैसा छैन र पठाइदेऊ भनेर भने अनिल भाइलाई 5,100 दिएर उसको खातामा पैसा हाल्यो। पैसा हालेपछि उहाँले झिक्यो, झिकेर त्यो मलाई थाहा छैन। मैले मेन पावरलाई पनि फोन गरेर सोधेँ, यही केटी लिएर आएको थियो बहिनी भनेर भन्नुभयो मेन पावरले पनि।
हो कि?
त्यसो
भनेपछि यहाँबाट के कुरा हामीले अनुमान गर्न सक्छौँ भने पक्कै पनि उहाँको श्रीमान परस्त्रीसँग अनैतिक सम्बन्धमा जोडिनु भएको छ र अहिले पनि लाग्छ त्यही स्त्रीसँग चाहिँ उहाँ बाहिर बसिराख्नु छ भन्ने होइन अनुमान त गर्न सकिन्छ। र जहाँसम्म यही हुन सक्छ, नभएदेखि तपाईँ श्रीमतीले यत्रो आफ्नो श्रीमानको खुसीको लागि यति धेरै लगानी गर्नुभयो फाइनेन्सियल्ली, त त्यो छोडिदिउँ, त्यो त आफ्नो ठाउँमा छँदैछ। सँगसँगै तपाईँले सम्पूर्ण कुरा आफ्नो होइन अवस्थाहरूलाई आफ्नो जीवनलाई नै तपाईँले त सुम्पिनु भएको रहेछ नि त होइन।
सबै त उसको खुसीको लागि त्यहाँ अगल बगलको मान्छेलाई सोध्नु, दाइ पनि हुनुहुन्छ बर्थडेमा जाँदा 1,13,000को सुनको ब्रासलेट सबै धरी मैले बनाएर दिएको। दाइलाई पनि मैले बर्थडेमा बोलाएको थिएँ, दाइ पनि दम पर्नुभयो होला होइन।
अहिले यस्तो शुक्रबारबाट आज के बार हो भनेपछि एक हप्ता भयो है।
एक हप्ता आज
एक हप्तासम्म तपाईँ एकदम पीडा भयो तपाईँलाई, एकदम के गरौँ कसो गरौँ है।
मैले आजसम्म भात खाएको छैन, म ढलेरै हिँडिरहेको छु।
हो
जतिखेर दाइलाई फोन गरेर भनेको छु के गर्ने दाइ, कसो नानी रोएर बसिरहेको छु, मम्मी के गर्ने कसो गरेको त्यो म मर्छ भनेर मेरो नानीले मलाई बित्ताभर पनि छोड्दैन। कहीँ गएको कसैको मोबाइलबाट फोन गर्छ, मम्मी कहाँ हो, अरू भने त्यस्तै हो। मलाई त्योसँग बस्न छैन, मेरो सम्पत्ति जति छ मलाई फिर्ता दियोस्, म मेरो छोरी पालेर बस्छु र त्यसको नासो पेटमा हुर्किरहेछ, आएर के गर्ने कसो गर्ने गरिदिनु होला।
एकदमै एकदमै यो तपाईँको स्वास्थ्य स्थिति मेन कुरो, तपाईँ दुई जिउको हुनुहुन्छ। महिलाको लागि दुई जिउ हुनु भनेको त सबै महिलालाई थाहा छ, त्यो एकदमै गाह्रो कुरा हो होइन। अब तपाईँलाई यसरी चाहिँ सुटुक्क भाग्ने अथवा सामान्य उल्टै चाहिँ होइन, आफ्नै गल्ती छ, उहाँले अब केटीसँग अँगालो मारेर अथवा सँगै फोटो खिचेपछि एउटा श्रीमतीले प्रश्न गर्नु त स्वाभाविक थियो नि होइन र?
मैले सोधेँ कि यो फोटो कसरी आयो भनेर सोधेँ। नानीले निकालेको फोटो उसले डिलिट गरिसकेको छ, बच्चालाई त चलाउनु त आइहाल्छ नि होइन। नानीले निकाल्यो नि मम्मी नानी आती मम्मी बाबा त अर्कै केटीसँग यस्तो पो रहेछ भनेर भने नानी देखा त छोरी भनेर देखा, हेर्दा त्यस्तो पो देखायो। अनि उसलाई भित्र बोलाएर ल आउनुहोस् तपाईँ यो केटीसँग कसरी यस्तो गर्यो भन्दाखेरि उहाँले भन्यो थाहा छैन कहाँबाट आयो कहाँबाट आयो, झर्की फर्की गरेछ, लछाड र पछाड गरेर। मैले भने म यस्तो जिउमा लछाड पछाड पऱ्यो भन्दा उनीहरूले घरमा
भनेपछि जो चोर उसकै ठुलो चोर।
कन्ट्याक्ट गर्नुभयो, घरमा कन्ट्याक्ट गरेर उताबाट तमाङ भाषाबाट कुरा गर्नुभयो, तर के गर्नुभयो थाहा छैन। ऊ तमाङ उताबाट कति बजी भन्दा यहाँबाट त 3:30 3:30 भनिरहनु भएको थियो, 3 3:30 भन्दा ठ्याक्कै 3:30 बजी भाग्नुभयो। मैले 3:45 बजे थाहा पाउँदाखेरि टोइलेट गएको होला भनेर फर्केर आउँछ होला भनेर हेरेर जाँदा मान्छे छैन, गायब। 4 बजीदेखि अनि मैले खोज्न थालेको सारा संसार।
अब यत्रो दिनदेखि तपाईँ खानापिना पनि छैन, रातमा निन्द्रा छैन, दिनमा भोक तिर्खा छैन, तपाईँले अब आफूलाई नियन्त्रण गर्नुहोस्, सम्हाल्नुहोस् होइन।
मैले मेरो घरमा भात पनि
तपाईँ दुई जिउको भएपछि हाम्रो सुझाव के छ भने तपाईँले खानपिन गर्नुपर्छ समयमा, टाइममा। दुःख त अति दुःख, महादुःख परेको छ, हाम्रो तपाईँहरूलाई सुझाव छ तपाईँलाई। अब तपाईँलाई यति श्रीमानले यति धोका दिइसक्यो, माया त अझै छ होला तपाईँलाई,
माया त छ नि, त्यसको माया लागेर त मैले अहिलेसम्म केही पनि नगरिकन बसेँ। मैले मिडिया जान्छु भन्दा नि मैले आफै नानी जानु के अरे नानीले सबैले भनिरहेको थियो मिडिया जाने न, बाबा फर्केर आउनुहुन्छ झ्यालबाट आएर बोलाउनु सक्यो भने उठ्यो हेऱ्यो छैन।
आश गर्नुभयो है। बाटो हेर्दा हेर्दै आज एक हप्ता बित्यो, तर फोन सम्पर्क म्यासेज केही छैन,
बाटो हेर्दा हेर्दा एक हप्ता बितिसक्यो। घरमा एक रुपियाँ पैसा पनि छैन, छैन छैन भन्दा छ, एक बोरा चामल चाहिँ छ, अरू केही पनि छैन घरमा।
छैन,
कोठा भाडा 55,000 बाँकी छ,
बाँकी छ, बिजोग छ, गाह्रो छ। हेर्नुहोस् त दर्शक, यो सुन्दै हृदय विदारक छ। अब तपाईँको श्रीमानको अहिले के फोन लाग्छ? नम्बर छ?
लाग्दैन,
फोन बिल्कुल लाग्दैन? त्यो नम्बर मार्फत कुनै इमो, भाइबर अथवा कुनै पनि सामाजिक सञ्जालहरू छ?
कुनै पनि लाग्दैन। मैले यी वाट्सएपहरूमा नि गरेँ, भाइबर चाहिँ मलाई थाहा छैन, वाट्सएप मेसेन्जर
वाट्सएपहरू? भाइबर त त्यति युज प्रयोगमा छैन होला नेपालमा। उहाँको फेसबुक आइडी छ?
छ।
ठिक छ, हामी कोसिस गर्छौँ उहाँसँग फेसबुक मार्फत पनि होइन। र हामी अब तपाईँको दुःखहरू धेरै छ, हामी अलिकति समयको पाबन्दीलाई ख्यालमा गरेर हामी छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानीलाई हामी बिट मार्ने तर्खरमा छौँ। अब भन्नुहोस्, तपाईँको श्रीमानलाई तपाईँले के भन्नुहुन्छ अन्तमा?
के भन्छु भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनु, राम्रो चालले बस्न मन छैन भने राम्रै चालले सल्लाहले छुट्यौँ होइन, त्यही भन्न चाहन्छु। मेरो पेटको बच्चा फ्यालिदिनु, तपाईँले छोडेर गयो भने म त पाल्न सक्दिनँ। मेरो छोरीको भविष्य त मैले बनाउनु पर्ने, उसको बाउले पनि छोडेर गयो। आज म
यो पेटको बच्चा उहाँले जिम्मा लिनुपर्छ।
जिम्मा लिनु पर्यो। के अरे कसो
फेरि एकचोटि उहाँको नाम, हुलिया सबै कुरो बताइदिनुहोस् तपाईँले।
उहाँको नाम सुरेश तामाङ हुनुहुन्छ।
तामाङ कस्तो कस्तो हुलियाको हुनुहुन्छ? गहुँ, गोरो, कालो, रातो, हाइट कस्तो छ?
फोटो होला नि त।
हाइट 5.5 फुट होला, अनि गोरो भने गोरो नि।
रातो वर्णको हुनुहुन्छ, रातो रातो वर्णको हुनुहुन्छ। त अब अन्तमा आम दर्शकवृन्दहरूले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको दुःखलाई निहालिरहनु भएको छ, तमाम दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
उहाँले जो जसले हेर्नु भएको छ नि यो फोटो सेयर गरेर उहाँ मार्फत पुऱ्याइदिनु होइन, म दुखीको हेल्प गरिदिनु, जाने ठाउँ कहीँ पनि छैन।
पुलिस प्रशासनलाई पनि अनुरोध गर्नुहोस्।
पुलिस प्रशासनबाट पनि रोकिदिनु र यो विदेश जान लाग्छ, यो विदेशको पनि रोकिदिनु होला भन्न चाहन्छु। म बोल्न पनि त्यति सक्दिनँ, मैले 7-8 दिन भइसक्यो खाना खाएको छैन।
एकदम गाह्रो छ, गाह्रो छ, गाह्रो छ। सर उहाँलाई पानी दिनुहोस्। दर्शकवृन्द, अत हामी धेरै अब लामो कुरा हामी गरिरहँदा, किनकि उहाँ एकदमै पीडामा हुनुहुन्छ।
उहाँको फोटो पनि।
एक हप्तादेखि उहाँ चाहिँ छटपटिरहनु भएको छ, कसलाई भन्ने, के गर्ने, कहाँ जाने, उहाँ है ठुलो दुविधामा, पीडामा।
हामीसँग आउनु भएको छ। उहाँको फोटो रहेछ र उहाँले जुन केटीसँग एउटा सँगै फोटो खिच्नु भएको छ त्यो फोटो लगाएर यो फोटो हामी सबै सार्वजनिक गर्न मिल्छ, तपाईँ अनुमति दिनुहुन्छ? यसमा उहाँको फोटो
अहिले चाहिँ उहाँको मात्रै फोटो लगाइदिनु होइन, फेरि त्यो केटीको नि किन गर्नु? उसको बुढालाई त मैले भनेको छु, तेरो बुढीले गर्दाखेरि मेरो यसरी गर्छ।
ए भनेपछि अलरेडी विवाहित हो।
विवाहित हो, एउटा छोरा एउटा छोरी छ, तर पोखरामा बस्छ यो केटी।
उहाँको श्रीमानको फोन लाग्छ अथवा त्यो केटीको फोन लाग्छ?
केटीको चाहिँ अब मैले थाहा पाएको नम्बर चाहिँ स्विच अफ छ दुइटै, तर बुढा चाहिँ विदेशमा छ, कतारमा छ,
उहाँको नम्बर छ, सम्पर्क छ तपाईँसँग?
उहाँको नम्बर छैन फेसबुकमा। तर उसले चाहिँ के भन्नुभएको छ भने नि, तपाईँ जेसुकै गर्नु तर मलाई यसमा नमिसाउनु भनेर भनेको छ त्यो भाइले चाहिँ मलाई।
र एकचोटि हामी व्यक्तिगत रूपमा त कुराकानी गर्न सक्छौँ होला नि त। तपाईँको श्रीमती कहाँ छ, के छ, कुन अवस्थामा छ, हामी कोसिस गर्छौँ।
सक्नुहुन्छ।
जो एकल महिलालाई एउटा सल्लाह सुझाव दिएर हाम्रो मिडियासम्म ल्याउने एउटा मेडिएटर, मध्यस्थकर्ता, इटहरीको युवा नेता पनि हो उहाँ। र उपेन्द्र श्रेष्ठसँग पनि हामी दुईटा कुरा गर्न चाहन्छौँ। प्लिज धैर्य गरेर सुनिदिनु होला। नमस्कार।
नमस्कार।
किन यस्तो हुन्छ? यो पुरुषहरूले किन यस्तो गर्छ महिलाहरूलाई? उहाँको चाहिँ ल उहाँकै समस्या अहिले तपाईँले पनि लाइभ सुन्नुभयो, किन यस्तो हुन्छ?
हजुर। अनि यो चाहिँ अलिकति हामी उहाँको अलिकति कमजोरी चाहिँ के देख्यो भने अब 5 वर्ष रिलेसनमा बसिसकेपछि यो बिहा दर्ताहरू, सरकारी जुन कागजी प्रक्रियाहरू हुन्छ नि, यो कुराहरू चाहिँ म यहीँबाट के सन्देश दिन चाहन्छु भने यदि तपाईँहरू जोसँग पनि हुनसक्छ, इन्टरकास्ट जोसँग पनि बिहा गर्दा त्यसमा फरक छैन, सबैजना मानवै हो। तर गरी सम्बन्ध राखिसकेपछि लाइफ टाइम गर्दाखेरि सरकारले दिएका नियमहरूमा त्यो पनि पालना गर्नुपर्छ। जस्तै बिहा दर्ता गर्नु पर्यो, हरेक कुराहरूमा यसमा चाहिँ याद गर्नुपर्थ्यो, यो उहाँले गर्नुभएको छ त्रुटि भयो।
त्रुटि भयो।
तर पनि के त भन्दाखेरि मान्छेलाई प्रयोगमा ल्याइसक्यो, 5 वर्ष उहाँहरू सँगै बसिसकेपछि श्रीमान श्रीमती भएर बसिसकेपछि उहाँले जुन अहिले उहाँको जुन श्रीमान जो भाग्नु भएको छ, उहाँले निभाउनु पर्ने कर्तव्य ननिभाइकन उहाँले चाहिँ अलिक क्रूरता, अनमानवीय व्यवहार देखाएर चाहिँ भाग्नु भएको छ। यो उहाँको सराहनीय गलत छ। यसमा म यही मिडिया मार्फत के भन्न चाहन्छु भने जहाँ कहीँ हुनुहुन्छ होइन, तपाईँ उहाँसँग अहिले अगाडि पनि बारम्बार उहाँसँग बुझ्दाखेरि उहाँको कुराहरू सुन्दाखेरि त भित्रै मनदेखि नै रोएर आउँछ होइन। तपाईँहरूलाई पनि त्यस्तै लागिरहेको होला। म पनि अहिले पनि सुन्दा, हिजो अस्ति उहाँको पीडा सुन्दा हाम्रो दिपेन्द्र हाम्रो साथी उहाँसँगै नै हुनुहुन्थ्यो, उहाँले नै यस्तो यस्तो समस्या छ हेल्प गरिदिनु पऱ्यो भनेर हामी प्रशासनमा गएर पनि निवेदन त दिएका छौँ होइन, प्रशासनसँग पनि गएका छौँ, उहाँहरूले पनि सकेको सहयोग गर्छु भन्नुभएको छ। र त्यहाँबाट मतलब अलिकति ढिलो होला किनभने उहाँलाई धेरै केसहरू आइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि मिडियाबाट अलिकति छिटो हुन्छ भनेर हामी मिडिया पनि प्रक्रियामा आयौँ होइन। सकेको उहाँले न्याय पाउनुपर्छ होइन, विचार अगाडि पनि दुई चारवटा नानीहरू
जो फरार व्यक्ति छ नि, यस्ता व्यक्तिलाई कस्तो खालको कारवाही हुनुपर्छ तपाईँको विचारमा?
अब यो हुनु त लिभिङ टुगेदर मान्छेहरू बस्नु त बसिरहेको हुन्छन्, तर उहाँहरू चाहिँ एउटा फ्यामिलीहरू हिसाबले बसिसकेपछि त्यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सरकारले सजायमा ल्याउनै पर्छ होइन। यो नियम अलिक फितलो भयो, मान्छे नेपालमा चाहिँ कानुनै छैन जस्तो महसुस भइरहेछ, तर कानुनको दायरामा ल्याएर उहाँहरूलाई कडाभन्दा कडा सजाय चाहिँ दिनैपर्छ।
दिनुपर्छ। ठिक छ, यहाँ चाहिँ हामीले कुराकानी गऱ्यौँ। अन्तमा तमाम हाम्रो चाहिँ नि टेलिभिजन हेरेर हेर्नुहुने दर्शक वृन्द लगायत समग्रमा के भन्न चाहनुहुन्छ?
यसरी नै अब धेरै समस्याहरूको समाधानमा मिडिया त एउटा धारिलो खुकुरीको चाहिँ धारमा टेकेर चौथो नागरिक भए पनि त्यो धारमा टेकेर हिँडिराख्नु भएको छ होइन। अब यस्तो समाजमा घटेको घटनाहरू, समाजमा भएका पीडितहरूलाई उद्धार गराउने क्रममा कति चाहिँ पीडित जो हुन्छन् तिनीहरूको न्याय दिलाउँदै गर्दा यो पीडा दिँदै हिँड्ने मान्छेहरूले अलिकति खतरा पनि हुनसक्छ होइन। त्यसमा आम जनताहरूले पनि मिडियालाई चाहिँ सहज वातावरण सुरक्षाको निमित्त पनि सोच्नुपर्छ र यो मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाँडोभन्दा चाँडो न्याय पाउन् र यो मिडियाबाट आएका यस्ता समस्याहरूको समाधानमा आम नागरिकले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो
दर्शकहरूले कम्तीमा यो भिडियो चाहिँ सेयर गरेर सहयोग गर्नुपर्छ होला,
हो। एकदम एकदम यो लाइक सेयर के के गरेर चाहिँ जनता माझमा पुग्छ र सम्बन्धित व्यक्ति ठाउँमा पनि पुग्छ, हो भेटिन्छ।
जहाँ देखिन्छ जहाँ भेटिन्छ।
त्यो मान्छेलाई चाहिँ तुरन्त पक्रेर सम्बन्धित निकायमा पुर्याइदिने सहयोग गरिदिनु हुन म फेरि विनम्र अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो भिडियोलाई एकदम धेरैभन्दा धेरै फैलाइदिनुहोस्, सेयर गरिदिनुहोस्। हेर्नुहोस् त, एउटा एकल महिलालाई ललाई फकाई उहाँसँग भएको प्रपर्टी अहिले घर भाडा तिर्न नसकेर सडकमा पुग्ने स्थिति छ, सडकमा पुगिसकेको अवस्था छ। त्यति मात्रै होइन, दुई जिउको अवस्था छ। यो एकल महिलाले के गर्न सक्छिन्? तपाईँ हामीले कमसेकम मानवताको लागि भए पनि उहाँको भिडियो सेयर गरेर अथवा जुन व्यक्तिको हामी यहाँ फोटो हाल्छौँ, सुरेश होइन, सुरेश तामाङको फोटो हामी यहाँ हाल्छौँ, यो फोटोलाई राम्रोसँग तपाईँहरूले हेरेर जहाँ भेट्नुहुन्छ त्यहाँ समाएर नजिकको प्रहरी कार्यालय वा हामीलाई सुटुक्क सूचना दिनुहोला। हामी उहाँलाई यो कुरा चाहिँ तपाईँहरूले एकदमै सहयोग गरिदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।